Hello and namaste everyone. Welcome to Ascend Nova Entertainment. आज हामीसँग इन्टेरियर डिजाइन र स्पेस ट्रान्सफर्मेसनको फिल्डमा आफूलाई इस्टाब्लिस गरिसकेको ब्रान्ड भिभिड इन्टेरियर्सका दुई स्पेसल गेस्ट हुनुहुन्छ, मिस जुना भट्टराई र निच्छा बोङराई। मिस जुना भट्टराई भिभिड इन्टेरियर्सकी फाउन्डर तथा लिड इन्टेरियर डिजाइनर हुनुहुन्छ। उहाँको क्रिएटिभ भिजन, डिजाइन सेन्स र इयर्स अफ एक्सपिरियन्सले भिभिड इन्टेरियर्सलाई नेपालकै इन्टेरियर डिजाइनर इन्डस्ट्रीमा एक स्ट्रङ र ट्रस्टेड ब्रान्ड बनाएको छ। उहाँ डिजाइनलाई केवल डेकोरेसन मात्र होइन, एक्सपिरियन्सका रूपमा पनि हेर्नुहुन्छ। साथै हामीसँग हुनुहुन्छ निच्छा बोङराई, जो भिभिड इन्टेरियर्सकी एडमिनिस्ट्रेटिभ हेड हुनुहुन्छ। उहाँ कम्पनीको ओभरअल अपरेसन, टिम कोअर्डिनेसन र प्रोजेक्ट एक्जिक्युसनलाई स्मुथ र एफिसियन्ट बनाउन महत्त्वपूर्ण भूमिका निभाउनुहुन्छ। क्रिएटिभ आइडियाजलाई ग्राउन्ड लेभलमा सक्सेसफुल्ली इम्प्लिमेन्ट गर्ने उहाँको रोल निकै नै क्रुसल छ। पावर्ड बाई ल्याम्प्रो नेपाल, आजको यस एपिसोडलाई होस्ट गर्दै हुनुहुन्छ हाम्रो विनिता म्यामले। Please enjoy the show.
So welcome to In Talks.
Thank you.
Normally हामीलाई आफ्नो बारेमा त मजाले थाहा हुन्छ होइन, सो आफूलाई डिफाइन गर्न त मजाले सकिन्छ होइन। सो एकचोटि टिम मेम्बर्सको अन्डरस्ट्यान्डिङ हेरौँ न त, एकअर्कालाई इन्ट्रोड्युस गर्नु पऱ्यो भने आफ्नो वर्ड्समा कसरी गर्नुहुन्छ? सो प्लिज मिस निच्छा।
उहाँको नाम चाहिँ जुना भट्टराई अनि उहाँ चाहिँ भिभिड इन्टेरियर्सको फाउन्डर, डिरेक्टर अनि हाम्रो मेन्टर पनि भनौँ हामी भिभिड टिमको। अनि अरू चाहिँ
सो मिस जुना।
उहाँको फुल नेम चाहिँ निच्छा बुङराई। स्टार्टबाटै भन्नुपर्दा चाहिँ ऊ चाहिँ फर्स्टमा मेरो फ्रेन्ड अनि फ्यामिली प्लस अब मेरो मेन्टर पनि, सबै कुरा।
सो भिभिड इन्टेरियरको करिब 9 इयर्स अफ एक्सपिरियन्स भयो होइन, इस्टाब्लिस भएको, and 200 plus projects and award फाइभवटा भनेर देखाएको थिएँ। त्यो कस्तो खालको अवार्ड्सहरू विन गरेको?
त्यो चाहिँ कुनै चाहिँ नेसनल अवार्ड छ, कुनै इन्टरनेसनल अवार्ड छ, अब मिक्स छ त्यसमा चाहिँ भनौँ न। अब हामीले गरेको प्रोजेक्ट्सहरू हेरेर हामीलाई रिकगनाइज गर्नुभएको प्लेटफर्म्सहरूमा।
भिभिड इन्टेरियरलाई चाहिँ यो लेभलसम्म पुऱ्याउनको लागि चाहिँ एउटा एज अ फिमेल एन्टरप्रेन्योर्स चाहिँ कतिको च्यालेन्जिङ भयो यो इन्टेरियर डिजाइनिङको फिल्डमा?
लगभग अब च्यालेन्जेस भनेको त यो लेभलमा पुऱ्याउनलाई सबै सेक्टरमा त्यही नै हो। So we had to go through some challenges, तर अब बिस्तारै टाइमले दिएर गरेको काम भएको भएर एकदमै ठुलो ह्युज त्यस्तो हर्डल त्यस्तो केही चाहिँ फेस भएको चाहिँ छैन आजको दिनसम्म, टचवुड होइन। सो कन्सिस्टेन्ट वर्कले नै गर्दाखेरि यहाँसम्म पुगेको भन्न चाहन्छु।
सो आफ्नो फर्स्ट डिजाइन याद छ कस्तो थियो, अनि अथवा त्यसमा के कुराहरू इन्हान्स गर्नुपर्ने, अलिक फर्केर हेर्दाखेरि चाहिँ के फिल हुन्छ फर्स्ट डिजाइन?
फर्स्ट डिजाइन मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो थियो भने कलेज पढ्दा पढ्दा नै मैले एउटा प्रोजेक्ट गरेको थिएँ। सो it was होटलको प्रोजेक्ट, त्यसको लेआउटहरू गर्नुपर्ने थियो। अब अहिले हेर्दाखेरि त ओ my God, कति धेरै कुरा मिस गरेको थिएँ रहेछु त्यो बेलामा भन्ने कुरा चाहिँ फिल हुन्छ। तर त्यो बेलामा it went well अनि मेरो फर्स्ट एक्सपिरियन्स अलवेज स्पेसल थियो त्यो चाहिँ।
सो जस सबै कुरा लर्निङ बाई डुइङ त होइन, सबै एक्सपिरियन्स कलेक्ट गर्दै आफूलाई इम्प्रुभमेन्ट गर्दै जाने हो। सो कलेजदेखि नै मैले चाहिँ इन्टेरियर डिजाइनिङै गर्छु भनेर नै लाग्नुभयो होइन? सो इन्टेरियर डिजाइनिङको कोर्स चाहिँ कस्तो खालको कोर्स हो, कति ड्युरेसनको कोर्स हुन्छ, यसको कस्ट कति लाग्छ, सो that कोही आफ्नो करियर पर्स्यु गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई केही आइडिया दिनुहोस् न।
सो दुईवटा टाइप अफ प्रोग्राम छ इन्टेरियर डिजाइनिङको चाहिँ। अब एउटा डिप्लोमा छ, एउटा चाहिँ ब्याचलर्स। अहिले नेपालमा चाहिँ मास्टर्स चाहिँ आइसकेको छैन। सो डिप्लोमा चाहिँ वान इयरको कोर्स हो होइन, सर्ट कोर्स भयो। अब क्विक आफूलाई अब एउटा कुनै प्र्याक्टिसमा लैजानु छ भने चाहिँ डिप्लोमामा जाँदा भयो। सो अब एकदम डिटेल्ड स्टडी, एकदम प्रपर एक्सपर्टिज नै हुन्छ यही फिल्डको भन्दाखेरि चाहिँ ब्याचलर is better भन्छु। अनि त्यसमा चाहिँ अब डिटेल्ड स्टडीहरू हुन्छ, प्लस अब एकदमै धेरै हेल्पफुल पनि हुने भयो। टेक्निकल्ली आफूलाई साउन्ड बनाउनलाई चाहिँ धेरै हेल्पफुल हुने भयो ब्याचलर्सले चाहिँ। सो ब्याचलर्सको चाहिँ 3 इयर्सको हुन्छ अनि
4 इयर्सवाला पनि छ, 4 इयर्सवाला पनि छ।
4 इयर्सवाला पनि छ। सो कस्तो छ भन्दाखेरि धेरै लिमिटेड कलेजेसहरू छ यो इन्टेरियर डिजाइन पढाउनु हुने चाहिँ। अनि बजेटको कुरा चाहिँ अब मैले धेरै भयो होइन, अब रिसेन्टली के छ चाहिँ थाहा छैन स्ट्रक्चर फीको चाहिँ। डिप्लोमाको चाहिँ त्यही अराउन्ड 1 लाख जति हुनसक्छ।
ए, डिप्लोमा चाहिँ 1 लाखमै कम्प्लिट हुन्छ?
टियु एफिलिएटेड चाहिँ नेपालमा ब्याचलर्सको 4 टु 5 लाख्स हुनसक्छ अराउन्ड है। मेरो टेन्टेटिभ गेस भयो यो चाहिँ।
अनि बाहिरको एफिलिएसनमा चाहिँ 8 to 9 lakhs छ होला अहिले।
मास्टर्स कतिको निडेड छ यो करियरमा मास्टर्स गर्न?
स्पेसलाइजेसनमा जाने हो डिजाइनिङभित्रमा भने पनि भन्ने हो भने चाहिँ एकदमै नेसेसरी चाहिँ छ मास्टर्सको पनि। अब जस्तै इन्टेरियर डिजाइनिङमा there are different parts होइन, काम गर्नुपर्ने। सो फर इक्जाम्पल लाइटिङ हुनसक्छ, फर्निचर हुनसक्छ। अब त्यसमा पनि म स्पेसलाइजेसनमा जान्छु भन्ने चाहिँ छ भन्ने कसैको इच्छा, मास्टर्स एकदम इम्पोर्टेन्ट छ। सो we are waiting त्यसको लागि।
अहिले मास्टर्स कम्प्लिट गरिसक्नु भएको हो कि?
मैले हजुर होइन, इन्टेरियरमा चाहिँ मैले ब्याचलर्स मात्र गरेको छु, मास्टर्स चाहिँ डिफ्रेन्ट कोर्स चाहिँ गरेको छु।
भनेपछि कसैलाई अब यसमा हुन्छ नि कलेज के अरे नलेज अफ कलर थ्योरीको नलेज छ अथवा लाइटिङको नलेज छ होइन, तर उसँग डिग्री छैन अरे, अब उहाँले इन्टेरियर डिजाइनिङ पर्स्यु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
एकदमै प्र्याक्टिकल पोसिबल, अब एकदमै त्यो चाहिँ एक्स्ट्रा अर्डिनरी उहाँ पर्सनालिटी त्यस्तो छ, उहाँको ट्यालेन्ट डिफ्रेन्ट छ भन्ने चाहिँ छुट्टै कुरा होइन। त्यस्तो धेरै इक्जाम्पल हुनुहुन्छ विदाउट डिग्री इन्टेरियर डिजाइनको पर्स्यु गरेकोहरू चाहिँ होइन। तर अब प्रपर कोर्स नलेज भएर गएको र अब नर्मल्ली प्र्याक्टिस गर्दा गर्दै गएकोमा अलिकति डिफ्रेन्स चाहिँ हुन्छ। त्यही अब एक्स्ट्रा अर्डिनरी पर्सनालिटिजहरू हुनु पऱ्यो।
सो यो इन्टेरियर डिजाइनिङ भन्ने बित्तिकै चाहिँ अब हुन्छ नि हामीले यसो हुन्छ नि सामानहरू मिलाउने हुन्छ नि त, एउटा डेकोरेसनको त्यस्तो खालको सोचिन्छ नि त। सो इन्टेरियर डिजाइन र इन्टेरियर डेकोरेसन भन्नाले एउटै टर्म हो कि यो डिफ्रेन्ट टर्म हो? हजुरले भन्दा पनि हुन्छ।
त्यो चाहिँ डिफ्रेन्ट हो, कम्प्लिटली डिफ्रेन्ट हो होइन। मान्छेहरूले चाहिँ के भन्छ, सुरुमा इन्टेरियर डिजाइन भनेपछि अझै पनि डेकोरतिर कनेक्ट गर्नुहुन्छ क्या, तर एक्ज्याक्टली त्यो चाहिँ होइन। डेकोर भनेको फेरि छुट्टै पार्ट अफ इन्टेरियर हो, तर पुरै इन्टेरियर चाहिँ होइन इन्टेरियर डेकोर भनेको चाहिँ।
सो टु एड अन त्यसमा चाहिँ के हुन्छ भन्दा अब डिजाइनिङ भनेको चाहिँ हाम्रो चाहिँ टेक्निकल पार्ट्सहरू धेरै मिक्स भएको हुन्छ। हाम्रो डिजाइनिङमा चाहिँ टेक्निकल पार्ट त्यति नै एसेन्सियल हुन्छ जति हामीले एस्थेटिक्समा क्रिएटिभिटीमा जति दिमाग लगाउँछौँ, टेक्निकल एस्पेक्ट्सहरू जान्न त्यति नै जरुरी हो। सो डेकोरमा चाहिँ आफ्टर एउटा प्लानिङ, अब आफ्टर एउटा भिजन डेभलप भइसकेपछिको पार्टहरू, जस्तै हामीले यहाँ फ्लावरहरू एड गरिरहेछौँ, सेल्भिङहरू एड गरिरहेछौँ। सो एउटा लेआउट बनिसकेपछि के एड गर्ने त फर्दर यो स्पेसलाई इन्हान्स गर्नलाई भन्ने पार्ट चाहिँ डेकोरेसनले चाहिँ अझै हेल्प गर्ने भयो।
ए ओके, भनेपछि डेकोरेसन चाहिँ त्यसमा एड हुने कुरा हो भनौँ न, इन्टेरियर डिजाइनिङभित्र पर्ने एउटा क्याटेगोरी भनौँ। Okay, so interior designing and साइन्ससँगको कस्तो खालको रिलेसन छ, प्लस वस्तु के वास्तुशास्त्र के? किनभने अब तपाईँहरू त अब नेपाली कम्युनिटीमै वर्क गर्नुहुन्छ होइन, सो वास्तुशास्त्रको त नेपाली कम्युनिटीमा त ठुलो इम्प्याक्ट छ नि त। सो क्लाइन्टहरूको कस्तो खालको प्रिफरेन्सहरू आउँछ वास्तुशास्त्र रिलेटेड पनि?
तिमी भन्छौ?
के अरे, नेपाली कम्युनिटीमा बेसिक वास्तु चाहिँ सबैले हेर्नु नै हुन्छ होइन। प्रायः जसो हामीले भेटेको क्लाइन्टहरू चाहिँ कोही कोही मात्र हुनुहुन्छ वास्तु नहेर्ने, जे होस् उहाँहरू नमान्ने होला। म्याक्सिमम् चाहिँ वास्तु, बेसिक वास्तु चाहिँ हेर्नै पऱ्यो।
म्याक्सिमम त मान्छन्
हामीले गर्दा पनि हामीले पनि सकेसम्म बेसिक चाहिँ अब डिजाइनमा ल्याउने ट्राई नै गर्छौँ होइन। अनि अब मिल्दै नमिलेको स्पेसहरूमा त्योहरूमा मात्र छ भन्ने चाहिँ अब त्यसरी नै के अरे क्लाइन्टहरूलाई हामीले भनेर अनि यस्तो यस्तो छ भनेर चाहिँ भन्ने चाहिँ गर्छौँ। उहाँहरूको कन्सर्न भए पनि नभए पनि बेसिक चाहिँ हामीले।
भनेपछि वास्तुशास्त्रको रिलेटेड पनि नलेज चाहिँ चाहियो एकदमै।
हजुर, बेसिक भनौँ, अब त्यो वास्तुको पनि एक्सपर्टिज आफ्नै हुनुहुन्छ होइन। सो हामीले बेसिक डिरेक्सन्सहरू हेरेर स्पेसली पूजाको लागि, पूजा रुमको लागि, बाथरुमहरूको लागि भन्दा पनि अब पोजिटिभ एनर्जी हुन्छ, नेगेटिभ एनर्जीको कुराहरू हुन्छ, त्यो हिसाबले बेसिक चाहिँ हामीले चाहिँ हेर्छौँ।
सो त्यस्तै कुनै टिप्सहरू दिनु पऱ्यो भने चाहिँ वास्तु रिलेटेड?
टिप्स नै दिँदाखेरि चाहिँ अब जस्तै पूजा रुमकै कुरा निकालेँ होइन, अब पूजा रुम भनेपछि हामी सधैँ नर्थ इस्टमा प्लेस गर्छौँ। सो त्यो भनेको चाहिँ किन भन्दाखेरि नर्थ इस्ट भनेको इशान कोण भनेको भगवान्को कोण, अब भगवान्को वास्तु भनेको एउटा भगवान् हुन्छ, उहाँको हेड प्लेस हुने पोजिसन भयो। प्लस नर्थ इस्ट डिरेक्सन भनेको चाहिँ पोजिटिभिटी धेरै आउने डिरेक्सन भयो। त्यो हिसाबले चाहिँ हामीले नर्थ इस्टमा।
नर्थ इस्टमा यदि मिस्टेकली त्यहाँ अब वासरुम भयो भने के त्यसले फरक पार्छ है?
एज पर the वास्तु त्यो त फुटाउनुहोस् नै भन्छ, त्यहाँ राख्दै नराख्नुहोस् नै भन्छ। तर अब त्यसको अल्टरनेटिभ, अब त्यो अल्टरनेटिभ वास्तुले दिएको चाहिँ छैन नर्थ इस्टमा बाथरुम राख्नुलाई चाहिँ।
नर्मली चाहिँ ठ्याक्क यसो भन्दाखेरि चाहिँ अब बाथरुम चाहिँ यो कोणमा ठिक हुन्छ, अनि लिभिङ रुम यसमा, अनि लाइक स्टडी रुम अनि त्यसपछि पूजा कोठा भन्दाखेरि चाहिँ कुन कुन कोणमा राख्दाखेरि ठिक हुन्छ?
हजुर, अब नर्थ इस्ट भनेको चाहिँ प्राय भनेको पूजा रुमलाई नै राख्ने। अदरवाइज अब यस्तै गेस्ट लिभिङ रुमहरू, गेस्ट रुमहरू, गेस्ट रुम भन्दा पनि लिभिङ रुमै राख्ने। अलिक नभए बाल्कनिजहरू, ओपन स्पेसहरू त्यस्तो खालको दियो भने चाहिँ त्यहाँ पोजिटिभ इनर्जी जति हाम्रो स्ट्रक्चरभित्र आयो त्यति राम्रो भनेर त्यो स्पेस चाहिँ प्रायः खाली गरिन्छ भने ठ्याक्कै त्यसको अपोजिट भनेको साउथ वेस्ट भनेको चाहिँ त्यसलाई चाहिँ पोजिटिभ इनर्जी जति हामीले भित्र फ्लो गरायौँ त्यसलाई ब्लक गर्नलाई चाहिँ त्यसलाई अब ठुलो ठुलो वाल्सहरू, थोरै ओपनिङ्सहरू त्यस्तो दिएर त्यसलाई चाहिँ गरिन्छ। साउथ वेस्टमा चाहिँ अब बेस्ट भनेको चाहिँ मास्टर बेडरुम भयो। घरको मूल मान्छे या अफिसमा हेर्दाखेरि अफिसको मूल मान्छेलाई त्यो पोजिसनमा चाहिँ राखिन्छ। किचनको कुरा गर्दाखेरि चाहिँ इस्टमा हामीले आगो जति बाल्छौँ चुलोहरू इस्टमा राखिन्छ। साउथ इस्टमा चाहिँ किचन प्लेस गरेको राम्रो। अब यस्तो धेरै कुराहरू छ।
डिटेलमा गयो भने त कति धेरै छ, धेरै नै छ।
अब त्यो भित्र पनि अब कुन कलर गर्ने अनि कुन साइजको के भन्छ ओपनिङ्सहरू राख्ने।
कलर र डेकोरेसन्सले पनि अब मान्छेको मुडहरूमा पनि असर पार्ने भयो कि होइन? सो कलर थ्योरीको नलेजदेखि लिएर हरेक कुरा चाहिँ यसमा मिक्स हुन्छ भनौँ न। सो तपाईँहरू एउटा रुममा इन्ट्री गर्दाखेरि चाहिँ फर्स्टमा के कुरा नोटिस गर्नुहुन्छ?
सो हामीलाई त ठ्याक्कै नै थाहा भइरहेको हुन्छ। खासमा चाहिँ सुरुमै याद हुने भनेको ब्यालेन्स छ कि छैन, यो रुमको इन्टेरियर ब्यालेन्स छ कि छैन भनेर चाहिँ त्यो चाहिँ ठ्याक्कै नै थाहा भइहाल्छ होइन। लेआउट होस् या फर्निचरको प्लेसमेन्ट होस्, डेकोर्सहरू एउटा पार्ट भइहाल्यो। सो कलर हजुरले अघि भन्नुभयो जस्तो कलर साइकोलोजीले चाहिँ मेजर रोल प्ले गर्छ। हामीलाई कुनै पनि स्पेसमा हामीले के फिल गरिरहेछौँ भन्दाखेरि कलरको चाहिँ एकदम ठुलो साइकोलोजी रोल चाहिँ त्यसको धेरै हुन्छ। सो त्यो कुरा भयो। सो not just काहीँ इन्टर गर्दाखेरि हामी काहीँ अब मुभी हेरिरहेछौँ भने या बाहिर काहीँ गइरहेछौँ, जहाँ गए पनि हामीलाई
याद हुन्छ टेबल कस्तो भइरहेछ।
अनि अब हामी बस्यो काहीँ गयो भने यो चाहिँ यस्तो है, यो चाहिँ यस्तो गरेको थियो, यो त हामीले
हामीले युज गरेको थियो कसरी बनाएछ भनेर अलिकति छेउमा गएर यसो गरेर हेर्छौँ।
कहिले काहीँ त मेजरिङ टेप निकालेर कुनै कुनै चिजको साइज पनि।
त्यही त। अनि भनेपछि यो के भन्छ डिजाइनको पनि टाइप्स हुन्छ के के हुन्छ? हजुरहरूले विविध इन्टेरियरमा नर्मल्ली युज गर्ने टाइप्सहरू के कस्तो हो त्यो डिजाइनको?
डिजाइन टाइप्स भन्दा पनि डिजाइन स्टाइलहरू, थिमहरू भनेर भन्छौँ हामीले। टाइप्स नै भनौँ एउटा टाइप अफ। अनि थिमहरू हुन्छ जस्तै अब क्लासिकलहरू भयो, अब एकदमै मोडर्न भयो, अनि मिनिमलिस्टिक भनेर भन्छौँ। अहिले त अझै धेरै ट्रेन्डमा जापानी थिमहरू आइरहेको छ होइन, स्क्यान्डिनेभियन, अब धेरै थरीको थिमहरू छ। अब हजुरले त्यही खालको स्पेस हेर्नुभयो भने चाहिँ थाहा हुन्छ ठ्याक्कै ए यो भन्नुभएको रहेछ भनेर। सो छ, हरेक स्टाइलको आफ्नो आफ्नो नाम छ।
तपाईँको पर्सनल लाइक सिग्नेचर स्टाइल त्यस्तो केही छ?
सिग्नेचर स्टाइल चाहिँ हामी चाहिँ म्याक्सिमम् मोडर्नमै काम गर्छौँ।
सो डिजाइनिङमा त हुन्छ नि अब लर्न गर्नको लागि त ओपन नेचर पनि एउटा सोर्स हो नि त होइन, क्रिएटिभिटीको लागि होइन। सो कतिको आफूले आफूलाई अपडेट गर्नको लागि जरुरी छ यो फिल्डमा? र अब नेचरबाट पनि लर्न गर्न सकिन्छ भने चाहिँ आफू त अलिकति कन्सियस पनि हुनु पऱ्यो, अलिकति अलर्ट पनि हुनु पऱ्यो होइन। सो त्यसमा पनि अलिकति एड गरिदिनुहोस् न, कसरी अपडेट राख्नुहुन्छ आफूले आफूलाई?
सो क्रिएटिभिटी नै हो मेन कुरा भनेको चाहिँ होइन। क्रिएटिभिटीको सोर्स चाहिँ जे पनि हुनसक्छ, अझ स्पेसल्ली नेचर त भइहाल्यो। सो अब जहाँ गए पनि भन्यौँ नि हामी जहाँ भिजिट गर्छौँ, बाहिर होस् होइन, अब घुम्नै गइराखेको केसमा भयो, अनि अब खोलाहरू हेर्दा, लेक्सहरू हेर्दा, माउन्टेन्सहरू घुम्न जाँदाखेरि त्यो चाहिँ एकदमै त्यो रिचार्ज गर्ने एउटा मोमेन्ट पनि हो। प्लस क्रिएटिभिटी चाहिँ बुस्ट गर्छ त्यसले अलिकति। Not just that, अब हामीले जस्तै मुभिजहरू हेर्ने भयो, बुक्सहरू पढ्ने भयो, त्यो कुराहरूबाट पनि अब हामीले आफूले आफूलाई चाहिँ।
अनि यो सिनेरियोमा चाहिँ जस्तो अहिले त आर्टिफिसियल इन्टेलिजेन्सहरू कति धेरै आइरहेछ नि त। सो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ के हो त, लाइक च्यालेन्जेसको रूपमा लिनुहुन्छ कि अथवा आफूलाई बेनिफिट पनि भइरहेछ जस्तो फिल हुन्छ?
सो बोथ, अहिलेको सिनारियोमा चाहिँ दुइटै एस्पेक्टबाट त्यस्तै बराबर नै अब दुइटाको एफेक्ट भइरहेको छ। अब अलिअलि त हामीले युज पनि गरिराखेको हुन्छौँ, बेनिफिट पनि छ त्यसको होइन, जस्तै क्विक सोल्युसन चाहियो हामीलाई भन्यो भने। तर अब च्यालेन्जेस भनेको चाहिँ कस्तो छ भन्दाखेरि टेक्निकल एस्पेक्ट प्लस इन्टेरियर भनेपछि चाहिँ कस्तो हुन्छ भने तपाईँको घर तपाईँलाई चाहेको जस्तो तपाईँलाई मात्रै थाहा हुने भयो नि त। सो त्यो पर्सनल टच चाहिँ I don't think एआईले चाहिँ त्यो केटर गर्न सक्छ, होइन? सो च्यालेन्जेस भए पनि हाम्रो निड चाहिँ सधैँ भइरहेको छ भन्ने चाहिँ छ।
इमोसनल इन्टेलिजेन्स नै भयो, होइन? त्यो त त्यो चाहिँ एउटा प्लस पोइन्ट छ भनौँ न। सो एआई भए पनि अब आफूसँग क्रिएटिभिटी अझै छ भने त we can challenge AI पनि, होइन र?
सो एआईलाई चाहिँ हामी इन्कर्पोरेट गरेर आफूलाई आफ्नो एफिसियन्सी बढाउनको लागि युज गर्ने रादर देन अब क्रिएटिभिटी नै अब हामीले कम्प्लिटली एआईमा डिपेन्ड भएर गर्ने भन्दा पनि एफिसियन्सीलाई युज गर्ने हिसाबले गयो भने चाहिँ राम्रो नै हुँदै जान्छ।
सो क्लाइन्टहरूको फिल्डमा चाहिँ चित्त बुझाउन कतिको गाह्रो छ? किनभने अब कसैले भन्नुहुन्छ अब आफ्नो डिजाइनले तपाईँलाई कस्तो मनपर्छ त्यस्तै गरिदिनु भनेर हुन्छ, आफूले टक्क आफ्नो डिजाइनबाट गऱ्यो भरे नमन पराइदिरहेको हुने, अथवा कोही कोही क्लाइन्टले चाहिँ अब यस्तै खालको हुनुपर्छ भन्दाखेरि आफूलाई चित्त नबुझी पनि काम गरिराख्नु पर्ने हुन्छ, होइन? त्यो वाला एस्पेक्टमा भनिदिनुहोस् न कि।
त्यो वाला चाहिँ कस्तो छ भने अब क्लाइन्टहरू कसैलाई अब तपाईँले सोध्नु भएको जस्तो कसैलाई चाहिँ ठ्याक्कै यही नै चाहिन्छ कि हामीले जति अप्सन त्यो बनाएर दिँदा पनि उहाँलाई त्यही आफू आफ्नो दिमागमा जे छ त्यही नै बनाएर दिनुपर्छ कि। अनि तर हामी कन्भिन्स गराउनु चाहिँ ट्राई गर्छौँ। अब स्पेसली दिएको छ भने त त्यसरी नै भइ नै हाल्छ, होइन? कति कुराहरू चाहिँ स्पेसली के भन्छ नदिरहेको हुन्छ कि नमिलिरहेको हुन्छ, अब जबरजस्ती राख्ने कुरा हुँदैन, फङ्सनल्ली पनि हेरिराखेको हुन्छ नि त, त्यो मिलिराखेको हुँदैन कति कुराहरू चाहिँ। अनि कोही कोहीहरूको चाहिँ अब रिफरेन्स इमेजहरू दिनुहुन्छ, होइन? ए उहाँहरूको चाहिँ यस्तो रहेछ, यस्तो खालको
स्टाइल त फेरि रिफरेन्स इमेज पनि इमेजै इमेज मात्र पठाउँदा पनि आफू कन्फ्युजन पनि हुनसक्छ नि यसमा त।
दिनुहुन्छ। अनि त्यसलाई चाहिँ अनि हामीले कसरी डिजाइनिङमा चढ्ने, कसरी ल्याउने, त्यो अलिकति उहाँहरूलाई ए यस्तो टाइपको मन पर्दो रहेछ भनेर त्यो हेल्प पनि हुन्छ, यस्तो खालको चाहिँ ए उहाँहरूलाई मन पर्दो रहेछ भन्ने हिसाबले पनि
आफ्नो चोइस कन्भे गर्ने खालको भयो भने त हो, होइन? अब यसो हेरेर गरिदिनु न भन्यो भने त कस्तो गर्ने होला, त्यस्तो च्यालेन्जिङ लाग्छ होला है त्यस्तो कुरा।
हेरेर गरिदिनु न भन्ने चाहिँ झन् एकदमै च्यालेन्जिङ हो। जति उहाँहरूले आफ्नो निड हामीलाई प्रपरली भनिदिनु भयो नि, जस्तै यो मनपर्छ यो मन पर्दैन, त्यति हामीलाई अब सजिलो भयो नि त एउटा पाथ क्रिएट गर्न पनि डिजाइनको लागि पनि। तर अब धेरै थरीको क्लाइन्टहरू हुनुहुन्छ, होइन? अब बिस्तारै अवेरनेस अझै बढ्दैछ हाम्रो इन्डस्ट्री, अब इन्टेरियर डिजाइन अलिकति न्यू नै हो नेपालमा, होइन? बिस्तारै बिस्तारै प्रायः हामीले हामीसँग काम गर्नुभएको क्लाइन्टहरूलाई सोद्धाखेरि "Is this your first time working with interior designer?" भन्दा प्रायःले यस नै भन्नुहुन्छ भनेपछि त
यसको पनि कन्सेप्ट अलिक बिस्तारै ग्रो भइरहेको जस्तो लाग्छ कि, होइन? सो यस्तै कुनै इन्सिडेन्टहरू छ, कुनै फन्नी खालको यस्तो आफूले नचाहि नचाहि पनि डिजाइन गर्नु परेको?
फन्नी खालको कुन चाहिँ याद छ?
हुन त हुन्छ।
कति धेरै छ।
धेरै।
तर हुन्छ त्यस्तो केस।
हामीले तर कन्भिन्स गराउन चाहिँ खोज्छौँ, के भन्छ, कति चिजहरू चाहिँ अब मिल्दै नमिलेको त राम्रो देखेन नि त।
मैले त्यहाँ
अनि टेक्निकल्ली सम्झायो भने उहाँहरूलाई अलिकति के भन्छ, हाम्रो अब एक्सपर्टिज त्यो उहाँलाई एक्सप्लेन गर्यो भने चाहिँ मान्नु चाहिँ हुन्छ। होइन, मलाई यही चाहिन्छ भन्ने चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
भइहाल्यो भने पनि कस्तो केस हुन्छ भने हामीले प्रोज एन्ड कन्स दुवै बुझाइदिन्छौँ। हजुरलाई चाहेको चिज यस्तो हो, हामीले सजेस्ट गरेको चिज चाहिँ यो भयो, अब दुइटैको प्रोज एन्ड कन्स भनिदिएपछि त उहाँहरूलाई अलिकति अवेरनेस चाहिँ हुन्छ।
नर्मली एउटा प्रोजेक्ट कम्प्लिट गर्नलाई चाहिँ कतिको समय लाग्छ?
प्रोजेक्ट स्केल हेरेर हुन्छ त्यो चाहिँ, होइन?
साइजहरू, प्रोजेक्ट साइजहरू हेरेर।
म्याक्सिमम् टाइम लागेको कुनै एकदमै बिग प्रोजेक्टहरू आफूले गरेको कुनै याद?
डिजाइनमा हामीले कम्प्लिट धेरै
चितवनको रेजिडेन्स थियो, होइन? त्यो चाहिँ अर्को पनि रिजनले टाइम लागेको थियो। सो एक त भ्याली बाहिरको हाम्रो फर्स्ट एक्सपिरियन्स थियो त्यो काम गरेको चाहिँ। सो अहिले पनि चितवनकै one of the largest residence थियो त्यो चाहिँ। अनि कोभिडको बेलामा गरेको थियो।
कुन चाहिँ हो, सेयर गर्न मिल्छ नाम?
उहाँ चाहिँ अब ठुलै बिजनेस लिडर भनौँ न नेपालको, अब कम्पनी इन्डस्ट्रियलिस्ट। 2019मा लगभग हामीलाई वान इयर नै लाग्यो त्यो कम्प्लिट गर्नलाई चाहिँ।
कन्स्ट्रक्सन सबै गर्नलाई।
सो अमाउन्ट अफ वर्क, डिजाइनको स्टाइलदेखि लिएर प्लस कोभिडले पनि हामीलाई एकदमै च्यालेन्ज गर्यो, प्लस भ्याली बाहिर भएकोले पनि एकदम।
एन्ड सो पेमेन्ट वाइज चाहिँ के कस्तो छ इन्टेरियर डिजाइनर्सहरूलाई अहिले? कतिको राम्रो छ? हुन त अब रेन्ज नै ठ्याक्क नभने पनि एटलिस्ट ओभरअलमा यस्तो यस्तो गर्न सकिन्छ भनेर, किनभने अब धेरैलाई आइडिया हुनसक्छ नि त, ओहो यसमा पनि करियर मजाले हुने रहेछ भन्ने टाइपको फिल भयो भने।
के भन्नुहुन्छ म्याम?
यो कुरा चाहिँ रिभिल नगरौँ भनेर
सबैजनाको आफ्नो आफ्नो छ होइन, इन्डस्ट्रीमा अहिलेसम्म ठ्याक्कै यस्तो उस्तो भन्ने त छैन जहाँसम्म अब हाम्रो एक्सपिरियन्स छ होइन। हामीहरूले चाहिँ तर के भन्छ एउटा के अरे टोटल एरियाबाट अनि एउटा फिक्स ऊ गरेर अब पर स्क्वायर फिट भनेर त्यसरी चार्ज चाहिँ गर्छौँ। डिजाइन फी चाहिँ कतिजनाले चाहिँ डिजाइन फी कन्स्ट्रक्सन गरिदिनु, डिजाइन चाहिँ फ्रीमा गरिदिनु न भनेर भन्नुहुन्छ कि कति। अहिले चाहिँ हाम्रो त्यस्तो एक्सपिरियन्स छैन, तर हाम्रो इनिसियल फेजमा चाहिँ कति आउँथ्यो कि त्यस्तो के भन्छ डिजाइन अरूहरूले त फ्रीमा गरिदिनु भन्नुभएको छ, गरिदिनु न भन्ने टाइपको कि। तर हामीले चाहिँ तर त्यो हुँदा पनि होइन, हाम्रो डिजाइन चाहिँ अब डिजाइन गर्ने हामीहरूलाई त डिजाइन गर्न नै टाइम लाग्ने हो नि त खासमा त। अनि त्यसकै लागि नै चार्ज गरिरहेको छ।
त्यसकै लागि नै
अनि हामीले चाहिँ होइन सर्टेन यति चार्ज चाहिँ हामीले दिन्छौँ नै हिसाबमा हामीहरूले चाहिँ त्यसरी गर्ने गरेको छ।
प्लस अब सबैजनाको आफ्नो आफ्नै स्टाइल हुँदाखेरि चाहिँ अब सर्भिस दिने पनि प्रोसेसहरू हुन्छ डिजाइनिङको पनि होइन, सर्भिस दिने आफ्नै स्टाइलहरू तरिकाहरू हुन्छ। अब स्टार्टिङ फेजमा गर्नुहुने, फ्रिल्यान्सिङ गर्नुहुनेहरूले एउटा छुट्टै रेट्सहरू लिनुहुन्छ आफ्नो एक्सपिरियन्स अनुसारको, फेरि आफूलाई कतिको ग्रुम गर्दै लैरहनु भइरहेछ त्यो हिसाबले पनि अब चार्जेसहरू फरक पर्दै जान्छ। सो ओभरअलमा त एकदमै राम्रो इन्डस्ट्री हो, इकोनोमिकल फाइनेन्सियली ग्रो हुनलाई चाहिँ एकदमै राम्रो छ। त्यो अनुसार आफूले
सुनिराख्नु है, फाइनेन्सियली मजाले ग्रो हुन सकिन्छ भनेर।
सकिन्छ। अब एकदम मजाले भनेर भन्दा पनि ठिक छ, अब आफ्नो क्यापेबिलिटी छ भने चाहिँ सकिन्छ।
सो एउटा पर्फेक्ट रुम भन्ने बित्तिकै होइन, डिफाइन गर्नु पऱ्यो भने तिनवटा वर्ड्स युज गर्नु पर्ने भने के के युज गर्नुहुन्छ? फर्स्टमा तपाईँ भन्नु।
प्रपर स्पेस प्लानिङ अनि ब्यालेन्स, अनि ब्यालेन्स एज इन अब हामीले लेआउटमा क्रिएट गर्दाखेरि फर्निचरको ब्यालेन्स हुनु पऱ्यो, फर्निचर विथ हाइट, सिलिङ, अनि थर्ड कुरा भनेको चाहिँ लाइटिङ, प्रपर लाइटिङ।
तपाईँले भन्नुपर्ने भयो भने तिनवटा वर्ड्स।
डिजाइनमा चाहिँ फङ्सनल हुनु पऱ्यो जस्तो लाग्छ स्पेस होइन, सबभन्दा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यसपछि लाइटिङ, मेरो मलाई अर्को लाइन लाइटिङ अनि कलर।
कलर,
तिनवटा लाइटिङ, कलर अनि स्पेस फङ्सन हुनु पऱ्यो।
आफूले यस्तो हेर्दाखेरि एकदमै दामी लागेको डिजाइन कुनै छ भन्न मिल्छ? हुन्छ नि अहिलेसम्म आफूले आफ्नै प्रोजेक्टमा पनि अनि प्लस अब आफ्नो कम्पिटिटर्सहरूको पनि।
मलाई
आफूले डिजाइन गरेको सबै राम्रो लाग्छ। सो रिसेन्टली हामीले गरेको थियो एउटा कमर्सियल प्रोजेक्ट मिसिसा कस्मेटिक्सको। So it was all in a black and white theme. So एउटा ब्रान्डको आइडेन्टिटी जसरी, सो त्यो चाहिँ रिसेन्ट फेभरेट छ, अहिले त्यही नै छ।
सो कुनै डिजाइनिङ स्टाइल आफूलाई हुन्छ नि फिल भएको, अब यो चाहिँ केही समयमा त आउट हुन्छ भन्नेवाला त्यस्तो कुनै स्टाइल छ? डिजाइनिङ स्टाइल यो केही समय यसको चाहिँ फ्युचर छैन भन्ने टाइपको त्यस्तो लाग्छ कुनै?
त्यो त बिस्तारै एकदमै धेरै धेरै डिजाइन स्टाइलहरू कम्प्लिटली जान्छ भन्ने चाहिँ हुँदैन होइन। हाम्रो चाहिँ केही न केही त्यसमा अपडेट चाहिँ एभ्री इयर भइराखेकै हुन्छ। अब कहिलेकाहीँ कलरमा मात्रै थोरै चेन्ज भयो भने चाहिँ त्यो पनि स्टाइल चेन्ज हुँदै जान्छ होइन। सो एकदमै ट्रेन्डिङ विधा हो कि यो चाहिँ हाम्रो चाहिँ क्रिएटिभिटी भएर पनि, डिजाइनिङ भएर पनि, प्लस फास्ट चेन्जिङ वर्ल्डमा लाइफस्टाइल बिजनेस हो। सो लाइफस्टाइल चेन्ज हुने बित्तिकै त्यसको डिजाइन पनि चेन्ज भइहाल्यो। सो एकदम एडप्टेड चाहिँ हुनुपर्छ टु चेन्ज चाहिँ।
चेन्ज हो है त्यो चाहिँ। यसको लागि त अब हरेक हुन्छ नि हरेक कुराबाट नि इन्फ्लुएन्स हुन सकिन्छ नि त होइन। जस्तो अब अहिले अब इको फ्रेन्डली भन्ने खालको कुराहरू आइरहेछ होइन। सो यो इको फ्रेन्डली उसमा चाहिँ तपाईँहरूले पनि त्यस्तो केही कन्ट्रिब्युसनहरू के गर्न खोज्नु भएको छ आफ्नो डिजाइनिङबाट?
त्यो चाहिँ अब as per the client needs, अब जस्तो उहाँहरूको रिक्वायरमेन्ट आउँछ हामीले त्यो अनुसार डेलिभर गर्ने हो। तर इको फ्रेन्डली बनाउनलाई चाहिँ we would मटेरियल्सहरू त्यस्तै खालको डिजाइनमा चाहिँ फर इक्जाम्पल वुड भयो, मेटल भयो होइन। अब ह्यान्ड वोभन प्रडक्ट्सहरू एकदम लार्ज क्वान्टिटीमा त it's still difficult होइन, because मेन्टेनेन्सको हिसाबले पनि धेरै कुरा सोच्नुपर्छ। अनि त्यो ह्यान्ड वोभन कुराहरूमा चाहिँ मेन्टेनेन्स it's very difficult. अनि तर अब सर्टेन सेक्सन्सहरू डेकोर्सहरू त्यस्तोहरूमा इन्कर्पोरेट गरेर आउँछौँ। अनि एउटा चाहिँ हामीले प्रोजेक्ट नै गरेका छौँ बुल अर्ग्यानिक रेजर्ट भनेर, त्यो चाहिँ कम्प्लिटली इको फ्रेन्डली बनाउने हिसाबले चाहिँ।
बर्ड्सहरूलाई त्यो वाला थियो कि
बर्ड स्याङ्चुरी।
कसरी बनाउन सकिन्छ क्या त्यस्तो चाहिँ अलिकति आइडिया दिनु न, किनभने हामीलाई इको फ्रेन्डली त भन्ने थाहा छ, तर प्र्याक्टिकली कसरी हुन्छ त इको फ्रेन्डली डिजाइन हुन्छ नि, अलिकति त्यसमा केही थपिदिनु न।
त्यो चाहिँ अब सबै अर्ग्यानिक बेस्ड रिजोर्ट जस्तै भयो होइन। त्यो चाहिँ अब त्यहाँ फार्मिङहरू गरेर त्यो फार्ममै अर्ग्यानिक फुडहरू पनि सबै त्यहाँबाट अर्ग्यानिक फ्रेस लिएर आएर बनाउने, सर्भिस दिने खालको फार्म भयो त्यो चाहिँ। अब त्यसमा हामीले इन्कर्पोरेट गरेको कुराहरू भनेको बिल्डिङहरूको स्ट्रक्चरदेखि नै होइन, अब हामीले लोकल युज गर्ने मटेरियल्सहरू, माटोहरू, ढुङ्गाहरू, त्यस्तोले स्ट्रक्चर बनाउने, अनि र वुडहरूको फर्निचर्सहरू बनाउने, अनि त्यसपछि सकेसम्म नेचरलाई चाहिँ ओपनै राख, एकदम नेचुरल ल्यान्डस्केपिङहरूमा पनि त्यसरी वर्क गर्ने, बर्ड्सहरूको लागि सानो सानो केजहरू क्रिएट गरिदिने, फेन्चहरू ब्याम्बोको भयो, लाइटिङ, अनि यो लाइटिङहरू पनि हामीले दालुचाहरू युज गरिरहेको थियौँ होइन। दालुचा भनेको जुन त्यो एउटा त्यो नेवारी च्याम्पहरू जस्तो हुन्छ नि झुन्डाइराखेको, याद गर्नुभयो? अनि त्यसमा लाइट्सहरू, माटोको लाइट्सहरू, ब्याम्बोकै लाइट्सहरू त्यसरी चाहिँ बनाउनु मिल्यो। सो एकदमै हामीले त्यो डिजाइन गर्दाखेरि चाहिँ बर्ड फ्रेन्डली कसरी हुनसक्छ, उनीहरूलाई सानो सानो त्यो रेस्ट गर्ने ठाउँहरूदेखि लिएर होइन, फेन्चहरूमा पनि सानो सानो घर, उनीहरूको लागि चारा राख्ने ठाउँहरू, त्यो हिसाबले डिजाइन गरेको थियौँ।
अहिले चाहिँ यो हुन्छ नि, यसो हेर्दाखेरि मान्छेहरू अझै ट्रेडिसनलतिर फर्किरहेको जस्तो फिल हुँदैन? तपाईँहरूको डिजाइनिङमा कस्तो खालको रिक्वायरमेन्टहरू अहिले ग्रो भइरहेछ क्या? किनभने अहिले हामी कति धेरै हेरेर हुन्छ नि, त्यो प्रमोसन पनि हुन्छ नि, त्यो भिडियोजहरू जहाँ चाहिँ त्यो घरहरू एकदमै ट्रेडिसनल स्टाइलले बनेको हुन्छ, तिनीहरूको चाहिँ अझ धेरै डिमान्ड बढिरहेको हो कि अथवा के छ अहिलेको त्यो ट्रेन्ड चाहिँ? हुन्छ नि त, नेपाली स्टाइलको पहिला पुरानो घर, माटोले बनाएको घर, अब अहिले त अब घरले पनि सास फेर्नुपर्छ भन्नेवाला त्यस्तो खालको कन्सेप्टहरू पनि आइरहेछ होइन। सो अहिलेको तपाईँहरूको डिमान्ड चाहिँ कस्तो खालको आइरहेछ अहिले? अब पहिलाकै फेजमा हुन्छ नि, पहिलाकै डिमान्डहरूमा फर्केर गइरहेको हो कि कस्तो फिल हुन्छ?
कम्प्लिटली अब त्यसरी पहिलाकै डिजाइनमा फर्केको त भनिँदैन, सकिँदैन होइन, किनभने स्पेसिफिक जस्तै अब अघि मैले जुन फार्मको इक्जाम्पल दिएँ, उहाँहरूको मेन कोर, उहाँहरूले रन गर्ने उहाँहरूको बिजनेस एजेन्डा कोर जे जे भनिन्छ, उहाँहरू त्यसमा नै फोकस भएर गर्ने भन्ने हिसाबले स्पेसिफिक रिक्वायरमेन्ट आयो भने हो। या कोही कोही अब एकदमै प्यासनेट हुनुहुन्छ होइन नेचरलाई लिएर, या अलिकति म एक्स्ट्रा नै गर्छु, डिफ्रेन्ट गर्छु, युनिक गर्छु भन्ने क्लाइन्टहरू चाहिँ एकदमै लिमिटेड हुनुहुन्छ। म्याक्सिमम् चाहिँ जसलाई पनि एकदम क्विक सोल्युसन चाहिएको वर्ल्ड हो, सो एकदमै मोडर्न नै सल्युसन हो, मोडर्न वेज नै सल्युसन हो म्याक्सिमम् चाहिँ।
त्यो डिजाइनमा चाहिँ पहिले पहिले चाहिँ सबै डिजाइन भनेपछि सबै भित्ता, इच एन्ड एभ्री कर्नर चाहिँ डिजाइन हुनुपर्छ भन्ने थियो होइन। तर अहिले त्यो चाहिँ चेन्ज हुँदैछ क्या, अलिकति हेर्दा I pleasing, अनि कलरहरू पनि त्यस्तै वार्म, त्योहरू पनि अहिले रिसेन्टली चाहिँ मिनिमल।
हेरेको थिएँ। तर मिनिमल नै राम्रो, जस्तो थोरै होस् राम्रो होस्, सिम्प्लिसिटीमै ब्युटी छ भन्ने टाइपको पनि त्यस्तैमा पनि गइरहेको
हुन्छ। रिसेन्टली चाहिँ त्यो फिल भइरहेछ भन्नाले क्लाइन्टहरूको साइडबाट। पहिले पहिले चाहिँ यो भित्तामा पनि केही राखौँ न, त्यस्तो टाइपको पनि हुन्थ्यो।
डिजाइनिङमा एउटा टर्म नै छ क्या, लेस is more भन्ने। सो त्यो एउटा डिजाइन कन्सेप्टै भनौँ न, त्यो चाहिँ अहिले म्याक्सिमम् युज हुने नै त्यही हो।
सो त्यही त, डिजाइनिङको उसमा चाहिँ अब भिभिड इन्टेरियरबाट चाहिँ एउटा यस्तो खालको ड्रिम प्रोजेक्ट गर्न पाए हुन्थ्यो भन्नेवाला त्यस्तो केही छ?
ड्रिम प्रोजेक्ट त छ, तर अब हामीलाई त त्यस्तो एउटा चाहिँ हामीलाई एकदमै ल्याभिस लग्जरियस होटल चाहिँ गर्नु चाहिँ छ होइन, त्यो चाहिँ ड्रिम प्रोजेक्ट नै।
इन्डस्ट्री जे होस् एकदम ठुलो,
स्केलमा पनि
स्केलमा पनि ठुलो, जे होस् त्यो चाहिँ छ एउटा ड्रिम।
हाम्रो टार्गेटमा छ।
इन्टेरियर टिम हो, सबैजना टिम।
अब भविष्यमा त्यो पनि अभियसली होला नि होइन, किनभने अब भिभिड इन्टेरियरलाई अब 9 इयर्ससम्म यसरी सस्टेन गरेर हुन्छ नि, एउटा राम्रो जुन ब्रान्ड क्रिएट गर्नुभएको छ होइन, सो त्यो पनि नियर फ्युचरमा गर्न सकिन्छ होइन, किनकि हजुरहरू देखेर यति धेरै डिटर्मिनेसनको साथ लाग्नुभएको छ नि त। सो कस्तो गाह्रो थियो त फर्स्टमा? स्टार्टिङ कसरी भयो त भिभिड इन्टेरियरको? फर्स्टमा हजुर एक्लै हुनुहुन्थ्यो क्यारे होइन?
हजुर।
जुना, मिस जुना एक्लै हुनुहुन्थ्यो होइन? सो कसरी टिम बिल्डअप गर्नुभयो? मेन च्यालेन्जिङ चाहिँ अहिले यो बिजनेसहरूमा टिम बिल्डअप गर्ने छ नि त। सो टिम बिल्डअप रिलेटेडै के टिप्सहरू दिनु न हामीलाई, कसरी सुरु भयो भिभिड इन्टेरियर?
सो हजुरले भन्नुभयो जस्तो इनिसियली त म एक्लै नै काम गरिरहेको थिएँ। कम्पनी रेजिस्टर्ड भए पनि एज अ फ्रिलान्सर जस्तो काम भइरहेको थियो। अब त्यो गर्दाखेरिको अब आएको च्यालेन्जेसहरूलाई ओभरकम गर्नलाई चाहिँ ल अब ओके, कामहरू पनि अब बिस्तारै फ्रिक्वेन्सी बढ्दै गइसकेपछि चाहिँ अब मैले एक्लै गरेर चाहिँ हुँदैन, यसलाई प्रपरली म्यानेज वेमा नै लग्नुपर्छ भन्ने फेजमा चाहिँ टिम अब चाहिन्छ भन्ने निड भएको थियो होइन, फिल भएको थियो त्यो। अनि त्यसपछि अब हायर गरेर यसरी हायर गर्छु भन्ने हिसाबले चाहिँ टिम डेभलप मैले चाहिँ इनिसियली गरिनँ होइन। सो म्युचुअल कनेक्सन्स थ्रु होइन, चिनेको एकजना अर्को भाइ हुनुहुन्छ, सो पहिला चाहिँ उहाँसँग टिमअप गरेँ अनि दुईजना मिलेर गर्न थाल्यौँ। अनि त्यसपछि उसँग त मेरो पुरानो कनेक्सन थियो होइन, हामी जिस्के जिस्के सँगै काम गर्नुपर्छ ल भनिरहेको हुन्थ्यौँ। अनि ल अब टिम बनाउँदाखेरि उसलाई छुटाउने कुरा भएन, ल अब यस्तो यस्तो छ हाम्रो प्लानिङ भनेर उहाँ आउनुभयो। त्यसपछि अर्को एकजना डिजाइनर पनि अब उहाँ पनि म्युचुअल कनेक्सन थ्रु नै हाम्रो चाहिँ सुरुमा बनेको चारजनाको टिम हो होइन, कोर चाहिँ अहिले पनि उहाँहरू अझै पनि हुनुहुन्छ होइन, उहाँ कोर टिमहरू नै हुनुहुन्छ। अनि सो त्यसरी चाहिँ टिम फर्म भएको थियो हाम्रो चाहिँ म्युचुअल कनेक्सन्स थ्रु। अनि त्यसपछि ग्रो हुँदै जाँदा चाहिँ एड अन चाहिँ अब हामीले प्रपरली
बिजनेसको लागि चाहिँ मेनली चाहिँ एउटा कोर टिम चाहियो होइन, बेसिकली कोर टिम चाहियो, त्यसपछि चाहिँ टिम एड गर्दै जानु पऱ्यो नि त। सो कसरी चाहिँ बिल्डअप गर्ने त टिम, के स्किल्सहरू चाहिन्छ त्यस्तो, के सिक्रेट छ त्यस्तो टिम बिल्डअपमा?
टिम बिल्डअपमा चाहिँ अब उहाँको मेन्टरसिप पनि हो एउटा त होइन, एउटा त के भन्छ सबैजनाले चाहिँ अब आफ्नो पार्ट क्लियर थियो कि हामी चारजना जुन थियो नि कसले के गर्ने, एकअर्कालाई त्यो खास इन्फर्मेसन त हुन्थ्यो तर इन्टरफेयर त्यस्तो गर्ने चाहिँ त्यो थिएन कि। अनि त्यो भएरको कारणले पनि एकअर्कालाई सपोर्ट गर्ने त्यसरी चाहिँ हामी चारजना हुँदाखेरि चाहिँ त्यसरी काम गर्थ्यौँ। अनि बिस्तारै बिस्तारै बिल्डअप हुँदै गयो भनौँ न।
अब एड अन गर्दाखेरि पनि जस्तै अब कहाँनिर अब हाम्रो टिममा कहाँ चाहिँ अब हामीलाई रिक्वायरमेन्ट अर्को टिमको भइरहेको छ, के कमी पुरा गर्नलाई चाहिँ उहाँ आउँदै हुनुहुन्छ नयाँ टिम भनेर हेर्नु पऱ्यो एउटा चाहिँ होइन। सो अनि त्यही हो, अब हामीले टिममा काम गर्दाखेरि चाहिँ सबैजनाको आफ्नो स्ट्रेन्थ हुन्छ होइन, त्यो अनुसारको वर्क डिभिजन गरेपछि चाहिँ त्यो त आफैमा राम्रो हुन्छ। हाम्रो चाहिँ बेसिक फर्मुला त्यही नै हो।
भनेपछि प्रपर वर्क डिभिजन, आफ्नो आफ्नो काम गर्यो होइन, एकअर्कालाई इन्टरफियर पनि नगर्ने, एउटा फ्रिली काम गर्नु पर्यो भनौँ न।
मेन भनेको चाहिँ हामीले स्ट्रेन्थ जसको जे छ त्यो अनुसार काम डिभाइड गरेको छौँ, प्लस कम्युनिकेसन भनेको चाहिँ एकदमै ठुलो कुरा भयो हाम्रो त। टिमवर्क भनेपछि एउटा डिजाइनलाई क्लाइन्टले चित्त बुझाउने आउटपुट निकाल्नलाई चाहिँ अब एकजनाको दिमागले गरेको कामले हुँदै हुँदैन। सो कम्युनिकेसन गर्छौँ अनि त्यसपछि डिस्कसन्सहरूमा आएर अनि त्यो चाहिँ अर्को चाहिँ भनेको कम्युनिकेसन नै हो।
उहाँले चाहिँ मोस्टली म्यानेजमेन्टको पार्टहरू हेर्नुहुन्छ कि होइन? सो म्यानेजमेन्टबाट हजुरले 9 इयर्स अफ एक्सपिरियन्सबाट सिक्नुभएको केही टिप्सहरू दिनुहोस् न। यस्तो यस्तो कुराहरू चाहिँ हुन्छ नि त, रेडी हुनुपर्छ यसको लागि भनेर।
ठ्याक्कै म्यानेजमेन्टको लागि चाहिँ कस्तो भन्ने, अब जस सबै के भन्छ, के मलाई भन्नु
यस्तो छ अब
कम्बिनेसन चाहियो। अनि के भन्छ सबै 360 सबै हेर्नु पऱ्यो कि को को टिम कहाँ कहाँ गरिरहेछ होइन, को कसरी गइरहेछ। स्केड्युलिङ भन्छौँ हामीले चाहिँ अफिसमा त हामी जुन टिम हुन्छ स्केड्युल गर्छौँ होइन, अनि त्यसपछि त्यही अनुसार अलिक भएन कि।
म भन्नु है त। सो म्यानेजमेन्ट चाहिँ अब कसरी भइरहेको छ भन्दाखेरि अब सबै उहाँले नै हेर्ने हो हुन चाहिँ होइन, अपरेसन्सहरू सबै हामी टिमहरूलाई एक ठाउँमा बाइन्ड गर्ने अनि हामीलाई डिस्ट्रिब्युट गर्ने कामहरूमा चाहिँ सेन्टर चाहिँ उहाँ नै हो। अब इनिसियली त हामीलाई पनि थाहा थिएन होइन, अब कामहरू कसरी डिभाइड गर्ने। अब स्पेसली क्रिएटिभ फिल्डमा भएकोहरूलाई चाहिँ यो सेक्टर अलिकति गाह्रै हुँदो रहेछ होइन म्यानेजमेन्टको कुराहरू। सो सिकेमिन अनि त्यसपछि हामीलाई अलिकति बिस्तारै सजिलो भएको हो। अब सुरुमा चाहिँ त्यो पनि अब कस्तो कन्फ्युजिङ हुने कि ला के बिग्रियो, ला कसरी कहाँ भयो, त्यो प्रपरली टिम मोबिलाइज भएको छ कि छैन भन्ने कुराहरू त फिल भएको थियो। तर अब बिस्तारै प्रब्लम्सहरूबाट अनि सिक्दै सल्युसन्स निकाल्दै प्रपर म्यानेजमेन्ट चाहिँ ग्रेजुअल्ली हामीले अहिले चाहिँ प्रपरली म्यानेज एउटा सिस्टम छ अनि टिमहरू पनि त्यसरी नै बसिराख्नु भएको छ होइन, म्यानेज वेमा काम पनि त्यसरी नै म्यानेजमेन्ट मिलिरहेको छ। सो ग्रेजुअली डेभलप भएको हो। ठ्याक्कै हामीले यही फर्मुला भनेर चाहिँ त्यसरी चाहिँ सेट गरेको छैन, we are still flexible त्यो वेमा चाहिँ कसरी अझै अपग्रेड हुन्छ भन्ने कुरामा चाहिँ।
सो भिभिड इन्टेरियरलाई चाहिँ आफूले अब हुन्छ नि ऱ्याङ्क गर्नु पऱ्यो भने 10मा कति दिनुहुन्छ?
10मा 10 अरे क्या, 10मा 10।
10 on 10 हो। होइन, त्यस्तो त होइन।
त्यहाँ इम्प्रुभ गर्ने पनि त अब ठाउँ जहिले पनि हुन्छ नै, होइन? कति दिने त?
नगरौँ होला आफैलाई आफैलाई ऱ्याङ्क।
अहिलेसम्म त्यसरी त कहिले पनि सोचेको ल, हामी राम्रो गर्दै जानुपर्छ भन्ने चाहिँ हो।
सोचेको छैन। सो हाम्रो एउटा पार्ट छ, कस्तो छ भन्दाखेरि एकतिर चाहिँ हामी काम गरिरहेछौँ, त्यो काम कसरी प्रपरली दिने र प्लस अब त्यसमा पनि इम्प्रुभमेन्ट के ल्याउन छ भन्ने दुइटै साइडमा हामी इक्वली वर्क गरिरहेछौँ। So we are on top भन्ने कुरा त
रेट गरेर यति मात्र किन लिमिट राख्ने?
त्यही त, हजुर।
So as a female entrepreneur, होइन, कस्तो फिल हुन्छ क्या, हुन्छ नि? किनभने यो तपाईँहरू त यस्तो यङ एजमै यति धेरै एचिभमेन्टहरू गरिसक्नु भएको छ नि त। सो फिमेल एन्टरप्रेन्योरको रूपमा आफूलाई चिनाउँदाखेरि कस्तो फिल हुन्छ?
Obviously we are very proud, होइन? सो एकदमै त्यस्तो ठुलो कुरा हो जस्तो पनि लाग्दैन है। अनेस्टली भन्नुपर्दाखेरि एकदम बेसिक लेभलबाट स्टार्ट गरेर बेसिक कुराहरू आफूले पढेको जानेको कुराहरूलाई प्र्याक्टिसमा लिएर आएर यहाँसम्म पुगेको कुरा हो। So it's not very difficult, होइन? सो अलिकति पेसेन्स र कन्सिस्टेन्सी चाहिँ चाहिने कुरा हो। त्यो चाहिँ गऱ्यौँ हामीले। So that's why we are proud अब आजसम्म जति गरेको छौँ।
कलेज लाइफमै ब्याचलर पढ्दा पढ्दै सुरु गरेको भनेर भन्नुभएको थियो, होइन? त्यो ब्याचलर पढ्दा पढ्दै त्यतिखेरको त्यो लेभल अफ डिसिजन मेकिङ भनेको त मान्नै पर्छ, होइन? किनभने रिस्क लिनलाई पनि अब हामी त डिसिजन मेकिङ एउटा राम्रोसँग भइ नै हुँदैन नि त। कतिजनालाई सोधिरहेको हुन्छ, के गरिरहेको हुन्छ, तर यस्तो राम्रो हुन्छ नि त, च्यालेन्जिङै एउटा च्यालेन्जिङ पाथमा नै हिँड्नुभयो भन्छु म चाहिँ। त्यसको लागि चाहिँ एकदमै एप्रिसिएट गरेँ मैले।
Thank you so much.
So हामी अब लगभग इन्ड अफ the सोमा आउन लाग्यौँ, होइन? सो एउटा ऱ्यापिड फायर राउन्ड छ, त्यो राउन्ड पछि चाहिँ हामी सो एन्ड गर्छौँ है त। ल है त, ऱ्यापिड फायर सुरु गरौँ है। सो कसबाट कताबाट सुरु गरौँ? अनि एउटा क्वेसन गर्छु, दुईजनाले त्यही एन्सर गर्दा मतलब गर्दा हुन्छ नि त। चुज गर्नु पऱ्यो भने है, wood, metal, clay or stone design?
Wood.
Wood मिल्दो रहेछ। So morning light or evening light?
Evening.
Morning.
एउटा ठुलो बिग के अरे बिग प्लान्ट कि अथवा small small plant in different places?
हो, त्यो चाहिँ भन्न गाह्रो हुन्छ। दुई हामीलाई सबै चाहिन्छ। हामीलाई चाहिँ प्लान्ट एकदमै धेरै मनपर्छ, एकदमै।
Favorite wall color?
White.
White नै भनौँ मलाई नि, त्यस्तो उयोहरू चाहिँ just light color.
Smooth texture or raw?
मलाई चाहिँ smooth.
Smooth. Okay. Silence or soft music during work?
Soft music.
Soft.
Soft music भनेपछि धेरै कुराहरू चाहिँ कमनै रहेछ भनौँ न। One object that makes a room cozy आफ्नो थटमा?
Lighting.
So book shelves, plants अनि वार्म लाइट्स। वान थिङ भने थ्री थिङ्स भइसक्यो।
One word for your design vibes?
ला।
Design vibes. Minimal.
Trending भनौँ।
Okay. AI as threat or opportunity त मैले सोधिने पनि सकेको छु।
It's an opportunity.
Opportunity. Okay, thank you so much for your time. एकदमै रमाइलो गफ गाफ भयो है। धेरै धेरै धन्यवाद। अनि म पनि एकदमै इन्सपायर भएँ क्या साँच्चीकै, एउटा फिमेल एन्टरप्रेन्योर, होइन, यो लेभलसम्म पुगेर एउटा बिजनेस रन गर्नु नेपाल जस्तो ठाउँमा त एकदमै रिमार्केबल कुरा नै हो। So best wishes for your dream project पनि and thank you so much for your time.
Thank you so much for having us.